Day 5 in rent room in Kathmandu है। अनि आजको चाहिँ हाम्रो बिहान चाहिँ हतार हतार हुनुले पानी पनि भर्न भ्याएन, तै पानी आउँथ्यो 6 बजेदेखि लिएर 7 बजीसम्म आउँथ्यो। अनि म चाहिँ निदाइरहेको थिएँ कि भिनाजुले त उठाइदिनु भएको थियो, उठाउन त उठाइदिएर पनि म फेरि सुतेछु है, थाहा नै भएन। अनि उठेर हेर्दा फेरि त 7 बज्नलाई जम्मा 3 मिनट बाँकी थियो कि, 3 मिनट बाँकी थियो होइन। 3 मिनट यसो घडी हेरेको त 7 बज्न 3 मिनट बाँकी रहेछ। अनि आवाज आयो कि पानी तानेको आवाज आयो, मिसिन गुइँ गरेको होइन। अनि मलाई अत्तोपत्तो केही पनि थाहा थिएन। अनि यसो बाहिर हेरेको त पानी थाकिरहनु भएको रहेछ। अनि बाल्टीले त हिजोदेखि हामीले भाँडामा चाहिँ छोड्दै थियौँ कि पानी आइहाल्छ नि भनेर चाहिँ हामी दुईजना मिलेर चाहिँ सबै भाँडा माझेर ओरेर पानी क्लियर गरेर राखेको थियौँ। अनि त्यो अर्को योवाला बाल्टिनीमा चाहिँ पानी नै थियो, यसमा पुरै खाली थियो कि। अनि 3 मिनटमा गएर ओरेर बाल्टिनी सानो पानी आउँथ्यो, त्यही पनि 3 मिनटमा भरेर दुइटै बाल्टिनी पानी भरेर ओरेर छोड्दै कि। अनि त्यसपछि उठेर चिया खायो अरे होइन, अनि काममा गएको। अनि त्यो काम गरेर आएर यता आएपछि त अनि एकछिन बसिवरी भिडियोहरू नि एडिट हान्नु थियो, हल्का नर्मलै एडिट हानेको, त्यस्तो केही छैन, जस्ट कट अनि टाइमलाइनहरू मिलाउने हो नि त्यति हो, भ्याउँदैन राम्ररी गर्नको लागि नै भिडियो बनाउनु पनि भ्याउँदैन। अनि हल्का खाने बेला जस जहिले भिडियो बनाएर एउटा भिडियो चाहिँ नछुटोस् भन्ने हो। अनि हामीले चाहिँ मैले चाहिँ खाना बनाएर खाना दाल सबै दुइटै पाकिसक्यो। अब यता चाहिँ फर्सी मुन्टा लिएर आउनु भएको रहेछ, दिदीले पठाइदिनु भएको रहेछन् है, मन्सा दिदीले। काउली पनि हो, काउली फर्सी मुन्टा काँक्रो नि,
काँक्रो खुर्सानी।
काँक्रो खुर्सानी फर्सी मुन्टा काउली दिदीले पठाइदिनु भएको रहेछन्, मन्सा दिदीले। अनि भिनाजुले चाहिँ लिएर आउनुभयो। अनि हिजो अघि भर्खरै हालेको थिएँ भिडियो, हाम्रो भिडियो चाहिँ हेर्दै हुनुहुन्छ, हामीले बनाएको भिडियो आफै हेर्दै हो कि। भ्यू चाहिँ आउँदैन, भ्युज त जसरी पनि भ्युज त चाहियो नि, एक भ्युज पनि आयो त के काम है। त्यसैले आफैले नै हेर्ने हो, एक दुईवटा भ्युज बनाउनको लागि भए पनि। तपाईँहरू हेर्नुहुन्छ, लाइक साइक चाहिँ ठोक्नुहुन्न है, अनि माया नै छैन कि, सबै च्यानलै डेड भइसक्यो, पुरानै शैलीमा नै गइसक्यो। अस्ति नै एक वर्ष अगाडि यस्तो भएको थियो, त्यहाँबाट अलिक ग्रो भइरहेको थियो, फेरि बनाउनु छोड्दा भयो त्यत्तिकै डाउन भइरहेको थियो, त्यत्तिकै छ, फ्लोमै गइरहेको, माथितिर आउने चान्सै छैन, तलतिर जाने मात्रै चान्स छ कि युट्युबमा। हामी टिकटकमा पनि त्यस्तो सेयर त गर्दिनँ, अब बिस्तारै बिस्तारै टिकटकमा पनि हाल्ने ट्राई नै गर्दै गर्छु है। मेरो फेसबुकमा चाहिँ फलो चाहिँ गर्न नबिर्सिनु होला, किनभने फेसबुकमा नि टिकटकमा भन्दा चाहिँ धेरै फेसबुकमा हालिरहेको हुन्छु क्या मैले भिडियो। अनि युट्युबमा त भइ नै हाल्यो है भ्लग टाइपको। अब हेरौँ यता चाहिँ अब भिनाजुले आज फर्सी मुन्टा भुट्दै हुनुहुन्छ। अनि अहिले लगभग 10 बजेर नि 10 मिनट जति गइसक्यो क्या अरे, गइसक्यो है, 10 त बजिसक्यो, 10 बजिसक्यो।
गइसक्यो।
आजको लागि त यति नै हो, अब धेरै त बनाइदिनँ, यति नै हो आजको डे 5 को चाहिँ भ्लग यति नै हो। डे 4, डे 3 अनि डे 2, डे 2 1 को चाहिँ भिडियोहरू हेर्नु होला। हामी चाहिँ कसरी चाहिँ यहाँ रुमसम्म आइपुग्यौँ भन्ने सबै डिटेलहरू चाहिँ त्यहाँ त्यहाँ छ। एक दिन, दुई दिन, तिन दिन, चार दिन चाहिँ हामीले के के गर्यौँ त्यहाँ त्यो भिडियोमै छ होइन सबै। त्यो साउन्ड चाहिँ अलिकति मिनिमाइज गरिरहनु पर्ने हुन्छ। त्यहीमाथि यो रुमले पनि गुम्म भइरहेछ कि, मैले हल्का ठुलो स्वरले बोलेँ भने यताको साउन्ड र यताको साउन्ड ठोकिएर यता ठोकेर फेरि यतैतिर आउँछ कि, त्यही भएर सानो स्वरले बोलेको, ठुलोले बोल्दाखेरि झन् उ हुन्छ। अनि क्यापकटमा चाहिँ एडिट गर्ने भएर त्यो भोइस रिजुलेसनहरूको लागि पनि पैसा तिर्ने ओर्नु एड हेरिरहनुपर्छ, त्यही भएर चाहिँ झ्याउ लाग्छ क्या। नर्मल कट गर्ने एनिमेसनहरू हाल्ने छ भने हाल्ने, त्यति नै हो बस, अरू केही पनि होइन है। आजको हाम्रो चाहिँ यति हो। आज फिल्म हेर्नलाई पनि ल्यापटप तलबाट बोकेर आउनु पर्ने भयो, ल्यापटप पनि नलिएर आएको, भिनाजुमा ल्यापटप नलिएर भन्नुहुन्छ कि। हिजोको फिल्म हेर्दा हेर्दै चाहिँ हामी दुईजना होइन, भिनाजु सुतिसक्नु भएको, अनि टिकटक हेर्दा हेर्दै सुतेको, फिल्म नै नहेरेँ कि। अनि मैले चाहिँ फिल्म हेरेको थिएँ, पुऱ्याइसकेँ, सकेको थिएन, लगभग 2.5 घन्टा जतिकै हेरिरहेको थिएँ होला। अनि हेर्दा हेर्दा खाटमै ल्यापटप छोडेर निदाइछु कि, अनि भिनाजुले उठेर चाहिँ ल्यापटप बन्द गरेर सोध्नु भएको रहेछ। अनि त्यही हो, आजको पनि अब सक्यो हाम्रो। अब खाना पाकिसक्यो, दाल नै पाकिसक्यो, अब त्यही फर्सी मुन्टा भुटेर पाक्न बाँकी छ। त्यो पाकेपछि हामी पनि अब खानासाना खान्छौँ ओर्छौँ। 10 त बजि नै सक्यो, 10 बजीसम्म अब यस्तै हो काठमाडौँतिर भएपछि।
ढिलो हुन्छ, कहिले कहिले चाँडो हुन्छ। अब खाना खाने टाइम नै एक्ज्याक्ट टाइम मिल्दैन कि। भिनाजुले त अघि नुहाउनु भयो, बरु पुरा फ्रेस कन्डिसनमा हुनुहुन्छ नि,
एकदम आज त एकदम फ्रेस छ, पुरै शीतल भएर ज्यानै।
पुरै फ्रेस हुन्छ। म चाहिँ कस्तो भइरहेको कि टाउकै।
अस्ति कति एक हप्ता भइसक्यो नुहाउन, कस्तो गाह्रो भयो थियो मलाई।
अनि एक हप्ता भइसक्यो त, मै भइसक्यो एक हप्ता क्या जिङ्ग्रिङ्ग भइरहेको कि। अब पानीकै कारणले हो क्या, पानी पनि अब एकछिन नबजाउनु है, अब कपिराइटको प्रब्लम छ। पानीकै प्रब्लमले भएर अब भोलि नुहाउँछु होला म, नुहाउनै पर्ने बेला आएर लुगा धुनु पनि बेला भइरहेको। हिजो चाहिँ लुगा धोयो के अरे मोजाहरू मात्र धोएर छोडिदिएको पानी बढी भएको कारणले चाहिँ। अनि आज चाहिँ अब भिनाजु नुहाउनु भयो है, मेरो चाहिँ भोलि पालो, अब नुहाउने पालै पिलो। पानीको सर्टेज हो काठमाडौँमा त पुरै। ल त आजको डे 4मा चाहिँ यति हो। रेजर नि यो दारी काट्नको लागि भनेर, दारी काट्न भनेर त घरबाट लिएर आएको है।
युजै गरेको छैन कि?
कहाँ नि छैन नि, अनि कहाँ काट्ने हो र नि, युज त गरे दारी काट्नलाई लिएर आएको।
छैन। कतिमा ल्याएको?
खै 3 जति होला सायद।
3000? 10तिर पनि मिल्थ्यो यार। म
कति छ चार्ज?
94।
ए 94 रहेछ ल।
यसको अर्को एउटा दिएछ नि ब्लेड।
ब्लेडहरू सबै छ त्यहीँ छ।
यो त के दारी काट्ने हो र यसले?
दारी काट्ने, दारी काट्ने भने कहिले कहिले ठाउँै छैन क्या, दारी काट्ने ठाउँै छैन यहाँ, कहाँ काट्ने?
म काट्छु नि त भोलि।
दारी काट्ने ठाउँ नभएर दारी नै काटेको छैन कि, प्रब्लम। ल केही भन्नु छ आज डे 5मा केही छ?
मेरो त भ्युज आएन भिडियोमा, त्यति मात्रै भन्नु छ मेरो।
भ्युज आएको छैन, त्यही हो।
भाइले हालेको भिडियोमा भ्युज आएन, त्यही समस्या त्यही भइरहेछ। अलिकति हेरिदिनु पऱ्यो, भ्युज आउनु पऱ्यो।
झऱ्यो
यो त पनि देख्छ त। अरे फेरि कहिले किनेको तिमीले?
अस्ति एक महिना जति भयो होला।
एकदम राम्रो छ नि सेभिङ क्रिम। सेभिङ राम्रो छ नि।
एकदम क्लिन सेभ। ल लगभग
ल आजको लागि यति नै हुन्छ। अहिले खाना खाएको हल्का भिडियो आउँछ।
7-8 मिनटको भइसक्यो, धेरै नै लामो जस्तो लागेको छ मलाई। यति नै है त।
ल good night, see you tomorrow.
ल गुड नाइट। अब खाना खाएको ओरेको त आयो भने आयो, नत्र चाहिँ यति नै है त। बाई। आएन भने यति नै हो।
Subscribe, like.
Subscribe त अलवेज हो होइन, भन्नै परेन। ल बाई त, अर्को डे 6मा अब भेटौँ।